नमस्कार। सबैको प्रकाश शुद्ध चैतन्य हो। सबैको प्रकाश शुद्ध चैतन्य हो। सबै जो हामी भन्छौँ वास्तवमा त्यो एक प्रकाश मात्रै हो। एक प्रकाशमा मात्रै देखिएको सबै भन्ने। जे जति हामी देख्छौँ, देखिरहेका हुन्छौँ, त्यो सबै एक प्रकाशमा नै देखिएको, सबै एक प्रकाशमा नै प्राप्त छन्। त्यसैले सबैको प्रकाश, सबै भनेको प्रकाश, प्रकाशदेखि बाहेक अरू कहीँ केही छैन, केवल हो प्रकाश। अब कस्तो प्रकाश भन्दाखेरि शुद्ध चैतन्य, शुद्ध चैतन्य, सधैँ शुद्ध, के भन्दा चैतन्य, शुद्ध चैतन्य। यो शुद्ध चैतन्य के हो भन्ने सन्दर्भमा सबैको प्रकाश, सबैको प्रकाश शुद्ध चैतन्य हो। शुद्ध चैतन्यको अर्थ आत्मा हुन्छ। सबैको प्रकाश आत्मा हो। भएको त एक आत्मा मात्रै हो। ज्ञानमा, ज्ञानको अवस्थामा, ज्ञानी हुँदाको अवस्थामा, मुक्ति अवस्थामा, मोक्षको अवस्थामा, विश्व गुरुहरूको दैनिकीको अनुभवमा वेद वेदान्तले जो बताएको छ अयम आत्मा ब्रह्म भनेर, आत्मालाई ब्रह्म भनेर, आत्मा भनेको ब्रह्म, आत्मा भनेको शिव, शिव भनेको ब्रह्म, ब्रह्म भनेको आत्मा, आत्मा भनेको शुद्ध चैतन्य। यो केवल प्रकाश रूपले रहेको छ। त्यसैले सारा जो हामी भन्छौँ सबै सबैको जो भन्छौँ त्यो प्रकाश मात्रै हो। किनभने प्रकाशमा सबै प्राप्त छन्। हुनाले सबैको प्रकाश शुद्ध चैतन्य हो, अहङ्कार होइन। अहङ्कार होइन, के हो? शुद्ध चैतन्य हो, अर्थात् आत्मा मात्रै हो, अर्थात् परमात्मा मात्रै हो, अर्थात् ब्रह्म मात्रै हो, अर्थात् पशुपतिनाथ मात्रै हो, अर्थात् शुद्ध चैतन्य मात्रै हो, सधैँ सधैँको। सनातन यसैलाई भनेको, सधैँ सधैँ एकनासले समान रूपले जो रहिरहेको छ यो सनातन वस्तु हो। सनातन भन्ने नेपालको संविधानमा भाग 4 मा धर्मको दृष्टिकोणमा सनातन भन्ने शब्द प्रयोग भएको छ। सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्दै धार्मिक अभिव्यक्तिको स्वतन्त्रता यस्तो भनेको छ। कहाँ? नेपालको संविधानमा। कहाँ? भाग 1 को दफा 4 मा सनातन भन्ने छ। सनातन भनेको सधैँ सधैँ एकनासले रहिरहने त्यो वस्तु हो शुद्ध चैतन्य। सधैँ सधैँ रहिरहने वस्तु हो आत्मा। आत्मा भन्नु, शुद्ध चैतन्य भन्नु, स्वयं प्रकाश भन्नु, परमात्मा भन्नु एउटै। हामी सबैको, संसारका हामी सबैको यथार्थ स्वरूप भन्नु एउटै कुरा हो। यो मुक्त स्वरूप हो, मोक्ष स्वरूप हो। यही रूपले रहे मुक्ति सिद्ध हुन्छ। यस्तो रूपमा जो रहिरहनु भएको छ उहाँलाई मुक्त महापुरुष भनिन्छ। यस्तो जो रहिरहनुहुन्छ, अर्थात् केवल शुद्ध चैतन्य, केवल आत्मामा, केवल परमात्मामा जो सदा सर्वदा एकनासले रहिरहनुहुन्छ, उहाँको स्थिति हो मुक्तको स्थिति। अथवा यस्तो रूपमा जो रहिरहनुहुन्छ उहाँलाई मुक्त भनेर भनिन्छ। यसैले हामीहरू पनि यो स्थितिमा रहेपछि, किनकि हामी रह्यो भने हाम्रो भाव त अहिले यसैमा छ, केमा छ भन्दा सबैको प्रकाश शुद्ध चैतन्य हो, अहङ्कार होइन। तर यहाँ अहङ्कार हुँदैन। फेरि जो अहम भन्ने छ यो जड हिस्सा हो, म मेरो भन्ने यहाँ हुँदैन, किनकि म मेरो, मेरो म भन्ने जड हिस्सा हो, यो अहङ्कार हिस्सा। म अनि मेरो, पहिला म खडा भयो अनि मेरो खडा भयो, जड विभागका कुरा हो, बन्धनका कुरा हुन्। अहम भन्नु म अनि मेरो भनेको शरीर मेरो हो, प्राण मेरो हो, इन्द्रिय मेरो हो। इन्द्रिय पनि एउटा मात्रै होइन, दस-दसवटा। अनि मन सबै मेरो हो, बुद्धिमा आएका कुराहरू सबै मेरो हो। किन अहङ्कारमा हो? यस्तो भनाइ हुन्छ। कसको? अज्ञान रहनेको, अहङ्कार रहनेको, बन्धन रहनेको, जन्म मृत्यु रहनेको, सृष्टि प्रलय रहनेको, आउने जाने क्रममा रहिरहेको यस्तो अवस्थामा रहन्छ अहङ्कार, म मेरो। तर मुक्तिमा म मेरो भन्ने उसको गन्ध पनि हुन्न, अहङ्कार रहित। किनभने मुक्त हुनु परेको हो मृत्युबाट, दुःख चिन्ता डरबाट। त्यो सम्भव हुन्छ शुद्ध चैतन्य मात्र रूपले रहिरहेको। फेरि यथार्थता के हो भने प्रकाश मात्रै हो, किन सारा जे जति हो ती सबै प्रकाशमा प्राप्त हुन्। त्यसैले सबैको यथार्थ स्वरूप के हो? प्रकाश मात्रै हो। यस्तो केवल प्रकाशको अनुभव हो, शुद्ध चैतन्यको अनुभव। यस्तो जो अनुभव हो, यो अनुभवको नाम हो केवल आत्मा, परमात्मा, सच्चिदानन्द, स्वयं प्रकाश। यो यथार्थ हो। यो संसारका हामी सबैलाई सबैभन्दा चाहिने कुरा यही हो, किनकि हामीलाई त चिन्ता छ नि, एउटा न एउटा, एउटा न दुःखको अनुभव छ, अनेक प्रकारका डरहरूले घेरिएको छ, मृत्युको डर त सिँगै बसिराखेको छ। आफ्नो मृत्यु होला कि आफन्तको मृत्यु होला कि मेरो मृत्यु होला कि मेरो परिवारको मृत्यु होला कि, यस्तो छ नि त। यो कसको हो? अहङ्कारको। तर मुक्ति स्थितिमा अहङ्कार हुँदैन। अहङ्कार नभएपछि अहङ्कारका सन्तान मृत्यु, जन्म, सृष्टि, प्रलय पनि हुँदैन। के हुन्छ? केवल आनन्दै आनन्द। के रूपले? आत्मा रूपले, परमात्मा रूपले, ब्रह्म रूपले, सच्चिदानन्द रूपले, पशुपतिनाथ रूपले। यो सब कसको भनाइ हो? वेदान्तको भनाइ हो, उपनिषदको भनाइ हो। केवल यो भनाइ हो महावाक्यको, वैदिकको महावाक्य, चिदानन्द स्वरूपको प्रकाश मात्र भनिएको। चिदानन्द स्वरूपको प्रकाश, चिद आनन्द भनेको चैतन्यको आनन्द, त्यो हामीहरूको स्वरूप हो, त्यो हो यथार्थ स्वरूप। त्यसैले चिदानन्द स्वरूपको प्रकाश मात्र भनिन्छ। यो सधैँ सधैँको अनुभव हो। यो अवस्थामा, यस्तो ज्ञानको अवस्थामा, यस्तो मुक्तिको अवस्थामा जो अहिले हामी सबैको भइराखेको छ, यति बेला हामीहरूको अहङ्कारको भित्र हामी छैनौँ। यति बेला हामीहरू त अहङ्कार रहित, अहङ्कार शून्य, अज्ञान, अहंकार, अविद्या, माया शून्य, केवल शुद्ध चैतन्य रूपले स्थिति, किनकि सबैको प्रकाश शुद्ध चैतन्य हो। हुनाले यस्तो जो स्थिति हो, यो जो ज्ञानको जो स्थिति हो, जो शुद्ध चैतन्यको स्थिति हो, यही हो अहमको अधिष्ठान, अहंकारको अधिष्ठान। जो अहंकारको वर्णनमा अहम भाव, शब्द प्रत्यय भाव जो आउने गर्छ, विशेष अहम भाव भन्ने जो आउँछ, इशाराको अधिष्ठान, इशाराको जो यथार्थ वस्तु हो, यी सबलाई हटाए जो बाँकी रहन्छ त्यो वस्तु शुद्ध चैतन्य, जो हामीहरूको असली स्वरूप हो। यसरी असली स्वरूपमा हामी रहेपछि न अहङ्कार रहन्छ, अर्थात् न अहमभाव रहन्छ, न शब्द प्रत्यय रहन्छ, न विशेष अहमभाव रहन्छ, कुनै रहँदैन। बरु के हुन्छ भन्दाखेरि यस्तो जो शुद्ध चैतन्य मुक्त रूपले रहिराखेको अवस्थामा अब अहम खडा हुन्छ टुक्रिएको रूपमा, टुक्राको रूपमा, टुक्राको रूपमा अहमभाव खडा हुन्छ अनि त्यही अहमभाव रहिरहन्छ र त्यही अहमभाव फेरि नाश हुन्छ, जसलाई सृष्टि स्थिति प्रलय भनिन्छ। कसको सृष्टि भने अहमको सृष्टि हो, अहङ्कारको सृष्टि हो। को रहिराखेको छ यस्तो सृष्टिमा? अहङ्कार रहिराखेको छ। अब सृष्टि भएको रहिराखेको जो हो त्यसको त एक दिन त समाप्त हुन्छ, त्यसैले नाश पनि हुन्छ। को भन्दा टुक्रिएको अहम, टुक्रिएको अहङ्कार। तर त्यसको पनि साक्षात् प्रकाशक शुद्ध चैतन्य हाम्रो यथार्थ स्वरूप हो। अहमभाव टुक्रिएर खडा भए तापनि त्यो खडा भएकोलाई साक्षी चैतन्यले अर्थात् शुद्ध चैतन्य रूपले आत्माले मैले प्रत्यक्ष जानेको हुन्छु। त्यो टुक्रिएको अहङ्कार खडा हुँदा पनि अर्थात् सृष्टि हुँदा पनि सृष्टि भएर जो सञ्चालन भइराखेको छ, स्थितिको रूपमा जो रहिराखेको छ, जो मध्य भाग छ, त्यो मध्य भागलाई पनि साक्षी चैतन्य अर्थात् शुद्ध चैतन्य जो आत्मा हो, जो केवल प्रकाश हो, यसले जानिरहिएको हुन्छ। किनकि द्रष्टा हो, आफू दृश्य होइन। सृष्टिकाल मध्यकाल भन्ने त दृश्य हो, हाम्रो स्वरूप त द्रष्टा हो। द्रष्टाले दृश्यलाई त देखिराखेको हुन्छ। कुन रूपमा देखेको हुन्छ भन्दाखेरि अहम रूपमा, झुटो रूपमा, कल्पना रूपमा, जड रूपमा, आउने जाने रूपमा। त्यसैले यो जो अहमभाव सृष्टि भइकन, अहङ्कार सृष्टि भइकन जो यथावत रहिराखेको हुन्छ, सञ्चालन भइराखेको हुन्छ, त्यसको अन्त्य हुन्छ, नाश हुन्छ। त्यो नाशलाई पनि मैले जान्दछु। म माने चैतन्य, शुद्ध चैतन्य, शुद्ध चैतन्य आत्माले नाशलाई पनि प्रत्यक्ष जानिएको हुन्छ। त्यसैले अहम टुक्रिएर खडा होस् तापनि त्यो खडा भएकोलाई पनि जसले जानिरहेको हुन्छ त्यो जान्नेवाला शुद्ध चैतन्य हो आफ्नो स्वरूप। यो कहिले पनि अहमभावमा प्राप्त हुँदैन, किनकि जान्नेवाला द्रष्टा जहिले पनि द्रष्टा रूपमा, अधिष्ठान रूपमा रहिरहेको हुन्छ। त्यस कारणले यथार्थ ममा, ममा भनेको शुद्ध चैतन्य हो। यथार्थ शुद्ध चैतन्य ममा वास्तवमा अहम छँदै छैन। यथार्थ ममा, यथार्थ शुद्ध चैतन्य परब्रह्म परमात्मा ममा वास्तवमा अहम भाव, अहङ्कार भाव छैन छैन। हर हालतमा के छ भन्दाखेरि शुद्ध चैतन्य छ, जो सबैको प्रकाश हो। किनकि प्रकाशमा नै सबै खडा भएका हुन्, त्यसैले साराको स्वरूप केवल प्रकाश हो। यस्तो जो केवल प्रकाश हो, यो शुद्ध चैतन्य, तर यो अहङ्कार रहित।
हुनाले यस प्रकारले नित्य शुद्ध मुक्त स्वरूप के हो भन्दाखेरि सबैको प्रकाश शुद्ध चैतन्य अर्थात् आत्मा, अहंकार रहित, अहंकार रहित, म मेरो रहित, अर्थात् अहंकार रहित केवल सबैको प्रकाश शुद्ध चैतन्य हो। हामी सबैको यथार्थ अमर परिपूर्ण सनातन आनन्दै आनन्द स्वरूप। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।